हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। शेयर बजारमा अहिले धमाधम आइपिओ आउने क्रम जारी रहेको छ र आइपिओहरू पनि लघुवित्त कम्पनीहरूको चाहिँ एकदमै धेरै नै आइरहेको छ। यसभन्दा अगाडि 5वटा माइक्रोफाइनेन्स कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरिसकेका छन्। कतिपय साथीहरूलाई यसको आइपिओ पर्यो होला, कतिलाई परेन होला। नेस्टो लघुवित्त, जाल्पा लघुवित्त, सिवाइसी नेपाल लघुवित्त, राष्ट्र उत्थान लघुवित्त, त्यस्तै गरेर उपकार लघुवित्त लगायतका माइक्रोफाइनेन्स कम्पनीहरूको आइपिओ चाहिँ एकदमै छिटो छिटो आएको थियो। फेरि आजको यस भिडियोमा म हजुरहरूलाई चाहिँ अर्को एउटा खुसीको कुरा लिएर आएको छु, आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको बारेमा। यस लघुवित्तले पनि छिटै नै आइपिओ निष्कासन गर्न लागिरहेको छ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस लघुवित्तको आइपिओ निष्कासन प्रक्रिया कहाँसम्म पुगेको छ, यस कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीले कति रकम बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेको छ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ र यसका साथै यस कम्पनीले चाहिँ आगामी वर्षहरूमा चाहिँ कति प्रतिशतसम्म लाभांश दिन सक्छ, त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेड नेपाल सरकारको उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतको कम्पनी रजिस्टरको कार्यालयमा 29 नोभेम्बर 2018 मा दर्ता भएको थियो। यस लघुवित्तलाई नेपाल राष्ट्र बैंकले कम्पनी ऐन 2006 को उपदफा 1 बमोजिम लुम्बिनी प्रान्तमा मान्यता प्राप्त ग वर्गको स्वीकृति प्रदान गरेको थियो। यस लघुवित्तको केन्द्रीय कार्यालय दाङ जिल्लाको घोराही उपमहानगरपालिका 15 मा रहेको छ। दाङ, सल्यान र बाँके जिल्लाहरूमा चाहिँ यसका 17वटा चाहिँ शाखा रहेका छन्। आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेडले चाहिँ लुम्बिनी प्रान्तमा चाहिँ ग वर्गको चाहिँ रूपमा दर्ता भई मान्यता पाएपछि र यसलाई चाहिँ यस प्रवर्धक संस्था आरडब्ल्युडिसीद्वारा चाहिँ सन् 2019 मा चाहिँ स्वतन्त्र रूपमा काम गर्न चाहिँ छुट्टै बैंकिङ संस्था माइक्रोफाइनेन्स सेवा प्रदानको रूपमा चाहिँ हस्तान्तरण गरेको थियो। आत्मनिर्भर लघुवित्तीय संस्थाले चाहिँ गरिब, सीमान्तकृत र पिछडिएका ग्रामीण समुदायहरूको चाहिँ गरिबी हटाउने परिकल्पना गरेको छ, जस अन्तर्गत लघुवित्तले चाहिँ ग्रामीण गरिब र विपन्न परिवारहरूलाई चाहिँ लघु उद्यमशीलता मार्फत आर्थिक सशक्तिकरण र जीविकोपार्जनमा चाहिँ सुधार गराउँदै आएको छ। आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेडले भर्खर मात्र वित्तीय विवरण पनि सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको दोस्रो क्वार्टरको रिपोर्ट पनि सार्वजनिक भएको छ, जसमा लघुवित्तले चाहिँ उत्कृष्ट पर्फर्मेन्स गरेको छ। अधिकांश यसका फाइनेन्सियल सूचकहरूमा उल्लेख्य सुधार भएको छ, जसमा चाहिँ यसको फाइनेन्सियल अवस्था एकदमै मजबुत रहेको छ। जो साथीहरूले चाहिँ यसभन्दा अगाडिका चाहिँ राम्रा राम्रा लघुवित्तहरूको चाहिँ आइपिओ पाउनु भएन, यस लघुवित्त चाहिँ उहाँहरूको लागि चाहिँ एउटा अल्टरनेटिभ बन्न सक्छ। आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेड जसले चाहिँ अब केही दिनमा नै सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। यस लघुवित्तले 2,03,80,000 रुपियाँ बराबरको 3,03,380 किता आइपिओ निष्कासन गर्दैछ, जसमध्येमा केही किता यसले चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याउँदछ, केही सेयर आफ्ना कर्मचारीहरूको लागि छुट्याउँदछ र बाँकी रहेको किताहरूमा चाहिँ सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ एकदम कम जनालाई मात्र पर्नेछ, किनभने माइक्रोफाइनेन्स कम्पनीहरूको चाहिँ प्याड अप क्यापिटल एकदमै कम हुने हुनाले चाहिँ एकदमै सानो भोल्युममा चाहिँ आइपिओ निष्कासन गर्ने गर्दछन्, जसको कारण हामीलाई चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ निकै नै कम हुन्छ। जस्तो कि उपकार लघुवित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओ जम्मा 22,000 जनालाई पर्यो, सिवाइसी नेपाल लघुवित्तको आइपिओ जम्मा 36,000 जनालाई र त्यस्तै गरेर राष्ट्र उत्थान लघुवित्तको पनि त्यही हाराहारीमा पर्यो। अनि त्यस्तै जीवन विकास लघुवित्त, महिला लघुवित्त, मानसी लघुवित्तको पनि लगभग त्यही हाराहारीमा परेको थियो। अर्थात् जति पनि माइक्रोफाइनेन्स कम्पनीहरूले आइपिओ निकालेका छन् ती सबै आइपिओहरू चाहिँ निकै नै कम जनालाई मात्र परेको छ। त्यस्तै गरेर यो आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओ पनि जम्मा 20,000 जनालाई पर्नेछ। हामीलाई चाहिँ त्यो 20,000 जनामा पर्न चाहिँ निकै नै मुस्किल हुनेछ, किनकि आजभोलिको समयमा चाहिँ 25 लाख प्लसले चाहिँ आइपिओमा आवेदन दिँदै आइरहेका छन्। 20,000 जनाले चाहिँ आइपिओ पाउन चाहिँ 25 लाख जनासँग चाहिँ कम्पिटिसन गर्नुपर्नेछ। डिमेट खाता खोल्नेहरूको सङ्ख्या नै झन्डै 55 लाख पुगिसकेको छ, त्यसमध्ये 30-35 लाख त सक्रिय लगानीकर्ताहरू रहेका छन्। प्राथमिक र दोस्रो बजारमा चाहिँ लगानी गर्ने लगानीकर्ता नै 22 देखि 25 लाखको हाराहारीमा रहेका छन्। तसर्थ हामीले चाहिँ 20,000 जनाभित्र पर्न चाहिँ निकै नै गाह्रो हुने देखिन्छ। यद्यपि हामीले चाहिँ आइपिओ भर्न भने छुटाउनु हुँदैन। यस लघुवित्तले चाहिँ आन्तरिक तयारी चाहिँ एकदम तीव्र रूपमा चाहिँ अगाडि बढाइरहेको छ। सो यसको आइपिओ पनि अब छिटै नै आउनेछ। लघुवित्तले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सनराइज क्यापिटललाई नियुक्ति गरेको छ। यस सम्झौतामा चाहिँ कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सौगात वीर चौधरी तथा क्यापिटलको तर्फबाट चाहिँ प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले हस्ताक्षर समेत गरिसकेका छन्। आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेड एकदमै बलियो कम्पनी हो। यसले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको अनुमति प्राप्त गरेपछि यस लघुवित्तले चाहिँ आइपिओ डेट पनि छिटै नै तय गर्नेछ।
यस लघुवित्तले चाहिँ चालु आर्थिक वर्षको रिपोर्ट पनि सार्वजनिक गरेको छ, जुन रिपोर्टको आधारमा चाहिँ यस लघुवित्त संस्था चाहिँ एकदमै बलियो देखिएको छ। यसले चाहिँ अधिकांश फाइनेन्सियल सूचकमा फड्को मारेको छ। दोस्रो त्रैमाससम्म यसले चाहिँ उल्लेख्य सुधार गरेको छ। यस लघुवित्तले चाहिँ गत वर्षको चाहिँ पुस मसान्तसम्म लगभग 4 करोड 5 लाख रुपियाँभन्दा चाहिँ बढी नाफा कमाएको थियो। 2078-79को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस नै 228 रुपियाँभन्दा बढी रहेको छ। इपिएसले चाहिँ अर्निङ पर सेयरलाई जनाउँदछ, अर्थात् यो रेसियो चाहिँ जति धेरै भयो त्यति नै राम्रो हुन्छ। यतिको इपिएस निकै नै राम्रो हो। सो यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ निकै नै महँगो मूल्यमा पुग्ने देखिन्छ। लगभग यस कम्पनीको आइपिओबाट हामीहरूले चाहिँ 30 देखि 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। सो आइपिओ भर्न चाहिँ कसैले पनि नछुटाउनु होला। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा चाहिँ अब माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ त्यति धेरै बाँकी रहेका छैनन्। पाइपलाइनमा रहेका सबैजसो लघुवित्तहरूले चाहिँ आइपिओ जारी गरिसकेका छन्। अब बाँकी रहेको लघुवित्तहरू भनेको चाहिँ धौलागिरी लघुवित्त, अभियान लघुवित्त, खप्तड लघुवित्त, आदर्श लघुवित्त र यही आत्मसम्मान लघुवित्त चाहिँ बाँकी रहेका छन्। र यी लघुवित्तहरूले पनि धितोपत्र बोर्डबाट चाहिँ एप्रुभल पाएपछि चाहिँ छिटै नै आइपिओ डेट पनि फिक्स गर्नेछन्। हाइड्रो पावर कम्पनीहरूको कुरा गर्ने हो भने चाहिँ धेरै हाइड्रो पावर कम्पनीहरू चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ अनुमतिको पर्खाइमा रहेका छन्। यी हाइड्रो पावर कम्पनीहरूले चाहिँ कति रकम बराबरको चाहिँ कति किता आइपिओ निष्कासन गर्न लागेका छन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर चाहिँ अपलोड गरिसकेको छु। यदि हजुरहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ यसको लिङ्क राखिदिएको छु। हजुरहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गरेर चाहिँ सिधै यो भिडियो हेर्न सक्नुहुन्छ। हजुरहरूले यस लघुवित्तको आइपिओ भने कसैले पनि भर्न नभुल्नुहोला। यो एकदमै राम्रो लघुवित्तको चाहिँ आइपिओ रहेको छ, जसबाट हजुरहरूले चाहिँ निकै नै राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ। यस लघुवित्तले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ परियोजनाको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा चाहिँ हामी चाहिँ यस कम्पनीको आइपिओ चाहिँ डेट फिक्स भएको दिनमा चाहिँ अर्को भिडियोमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र सेयर बजार सम्बन्धी कुनै जिज्ञासा छन् भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। नेक्स्ट भिडियो सेयर मार्केटको बारेमा चाहिँ यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।